साल्ट्र टेडिङ्ग कर्पोरेसन लिमिटेड चितवनले आयो मन्थको समापन गरेको छ। खैरेनी नगरपालिकाको वार्ड नम्बर 13 सिमरेनी कुमरोजमा स्थानीयहरूसँग अन्तर्क्रिया तथा सामग्री वितरण गरी आयो मन्थको समापन गरेको कार्यालयका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। महिनाभरि नै विभिन्न कार्यक्रमहरू भएको र सबै कार्यक्रमहरूको कुमरोजमा समापन गरिएको दाहाल बताउनुहुन्छ। कार्यक्रममा सहभागी स्थानीयहरूलाई आयोनुनको प्रयोगको बारेमा सचेतना प्रदानसँगै साल्ट ट्रेडिङको लोगो अङ्कित स्कुल झोला, टी सर्ट, सामान बोक्ने ब्याग र आयोनुन समेत वितरण गरिएको उहाँले बताउनुभयो। कार्यक्रममा वार्ड नम्बर 13 का वडा अध्यक्ष बालकुमार उप्रेती प्रमुख अतिथिका रूपमा रहनु भएको थियो। सो अवसरमा बोल्दै उहाँले साल्ट ट्रेडिङ कर्पोरेसन चितवनले आफ्नो वडाको विकट बस्तीमा आएर स्थानीय समुदायलाई नुनको उपयोगिता बताउँदै नुन सहित अन्य सामग्री सहयोग गरेको भन्दै आभार प्रकट गर्नुभयो।
हाम्रो जहाँ हामी बसेका छौँ यस ठाउँलाई सिमरानी बस्ती भनिन्छ र हाम्रा दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई आयोडिन नुनको निमित्त, खाँदाको निमित्त त्यसले गर्ने फाइदा, नहुँदाको निमित्त त्यसले पुर्याउने क्षतिको विषयमा स्पष्ट रूपमा यहाँहरूले सरहरूले हाम्रा स्वास्थ्य शाखाका प्रमुख र साल्ट ट्रेडिङ कर्पोरेसनका भागी साहबले सबै कुराहरू यहाँहरू समक्ष जानकारी गर्नुभएको छ।
कार्यक्रममा खैरेनी स्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत अनुप अधिकारीले आयोनुनको प्रयोग गरी निरोगी र फुर्तिलो रहने भन्दै उचित रूपमा आयोनुनको प्रयोग गर्न आग्रह गर्नुभयो। साल्ट ट्रेडिङ कर्पोरेसनले हरेक फेब्रुअरी महिनालाई आयोडिन मन्थका रूपमा मनाउँदै आएको छ। दुई बालबालिकाको चिन्ह अङ्कित भानु र तेज नुनको प्रवर्धन तथा यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, आयोडिनको कमीबाट हुने विकृति निवारण सम्बन्धी जनचेतना जगाउने उद्देश्य अनुरूप महिनाभरि सरकारले आयोडिन मन्थ मनाउने निर्णय गरे अनुरूप चितवनले पनि धेरै कार्यक्रम गरेको दाहाल बताउनुहुन्छ। आयोनुनको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
प्रतिशत घर परिवारमा होइन र कतिपय ठाउँहरूमा चाहिँ अब त्यो पकाएर खाँदाखेरि प्रयोग गर्न नजानेको कारणले गर्दाखेरि चाहिँ त्यो पखालेर खाने अथवा चाहिँ बाहिर खुल्लामा राखेर खाने भएको कारणले गर्दा उहाँहरूले चाहिँ सही रूपमा प्रयोग गर्नु भएको छैन। अब म साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यो फेब्रुअरी मन्थमा र फेब्रुअरी मन्थको कार्यक्रमभन्दा अगाडि पछाडि पनि नेपाल सरकारले सुम्पिएको जिम्मेवारी अन्तर्गत हामीले यो जुन दुई बालबालिकाको लोगो प्रदान भएको छ, यो दुई बालबालिकाको लोगो अङ्कित सम्पूर्ण प्याकेटमा राखिएको नुनमा 50 ppm यसको प्याकेजिङ गर्ने बेलामा आयोडिन राखिएको हुन्छ। 50 ppm iodine राखिएको हुन्छ। यो 50 ppm iodine चाहिँ अब हामीले प्याकिङ गर्ने समयमा राख्यौँ नि, अब यो बजारमा आएर विक्रेता होलसेल व्यापारी कहाँ आउँछ, त्यसपछि रिटेलर कहाँ आउँछ, त्यसपछि बल्ल हाम्रो किचनमा आएर हामीले उपभोग गर्ने बेलासम्ममा चाहिँ हामीले 15 ppm iodine भए हामीलाई पुग्छ। 15 ppm iodine हामीले दैनिक रूपमा सेवन गरियो भनेदेखि हामीले आयोडिनको कमीबाट हुने विकृतिबाट सहजै हामी बच्न सक्छौँ।
आयोडिनको कमीबाट हुने शारीरिक एवं मानसिक कमजोरीका सम्बन्धमा जनचेतनामूलक कार्यक्रमको माध्यमबाट जानकारी दिन शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मी तथा जनसमुदायहरूलाई क्रमशः स्वास्थ्य चौकीहरूमा कार्यक्रम, विद्यालय, हाट बजारमा माइकिङ, चेतनामूलक सामग्री वितरण, प्रदर्शनी र स्टल राख्ने जस्ता गतिविधि महिनाभरि गरिएको दाहाल बताउनुहुन्छ। नेपाल सरकारले विगत 55 वर्षदेखि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आधिकारिक विक्रेताको जिम्मा दिएको छ।